नमस्कार, चुनावी विश्लेषणमा स्वागत छ। म हुँ जनक नेपाल। अहिले प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी छ र एक हिसाबले मध्येबाट पनि अन्तिम चरणतर्फ मतगणना कार्य गइरहेको छ। देशभरिका प्राय सबैजसो निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ। केही दुर्गम पहाडी जिल्लाहरू, खास गरेर गोर्खा 1 र सङ्खुवासभा लगायतका जिल्लाहरूमा पनि हेलिकप्टरबाट मतपेटिकाहरू सङ्कलन गरेर मतगणना त्यहाँ जारी छ। र पछिल्लो अपडेट पनि सुरुमा म यहाँहरूलाई सुनाउन चाहन्छु। अहिलेसम्म प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै लहर देखिएको छ। झन्डै 121 सिटमा ऊ जिततर्फ उन्मुख छ र त्योमध्ये 57वटामा त जित घोषणा पनि भइसकेको छ। र दोस्रो हुने प्रतिस्पर्धामा अघिल्ला निर्वाचनहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमाले को पहिलो दल हुने प्रतिस्पर्धा गर्थे, तर यसपटकको निर्वाचनमा यी दुई दलले को दोस्रो हुने र संसदको प्रमुख प्रतिपक्षी दल को हुने भन्ने प्रतिस्पर्धा गरे जस्तो देखिन्छ। र प्रत्यक्षतर्फको अहिलेसम्मको सार्वजनिक भएका नतिजा अनुसार नेपाली काङ्ग्रेसले 10 सिटमा जित हासिल गरेर 20 सिटको सेरोफेरोमा उसको जित हुने जस्तो देखिन्छ। किन भन्दा 10 सिटमा जित घोषणा भइसकेको छ भने 10 सिटमा चाहिँ अग्रता कायम गरेको छ। त्यसै गरेर नेकपा एमाले 3 सिटमा निर्वाचन जितको घोषणा भइसकेको छ भने अरू 9वटा क्षेत्रमा अग्रता कायम गरेको छ। त्यस्तै गरेर नेकपा नेपाली कम्युनिस्ट पार्टी झन्डै 9वटा निर्वाचन क्षेत्रमा अग्रता छ। तीमध्ये 2वटा निर्वाचन क्षेत्रको नतिजा घोषणा भइसकेको छ, जित घोषणा भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जो अघिल्लो चुनावमा 14 सिटसहित संसदमा थियो, त्यो पार्टीको तर्फबाट जुम्लाबाट ज्ञानेन्द्र बहादुर शाहीले जित हासिल गरेका छन् भने पछिल्लो जेएनजी आन्दोलनपछि वैकल्पिक शक्तिको रूपमा कोशी प्रदेशमा एकदमै प्रभावसहित गठन भएको, जन्मिएको र एक खालको चाहिँ त्यहाँ चुनावको क्रममा पनि धेरै चर्चा कमाएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ चुनावको जित नजिक छन्। यी चुनावका नतिजाहरू अहिलेसम्मको अपडेटसँगै म यो निर्वाचनले देखाएको, यो निर्वाचनको नतिजाले दिएको सन्देशबारे केही चर्चा गर्न गइरहेको छु। वास्तवमा यो निर्वाचनको नतिजा अघिल्ला निर्वाचनको नतिजाभन्दा धेरै हदमा, धेरै विषयमा भिन्न देखिन्छ। यो निर्वाचनको नतिजाले यो सामान्य आवधिक निर्वाचनको मत परिणामको रूपमा भन्दा पनि एउटा ठुलो ब्यालेट विद्रोहको रूप लिएको जस्तो पनि देखिन्छ। खास गरेर पुराना राजनीतिक दल जसले दशकौंदेखि नेपाली संसदीय राजनीतिमा आफ्नो पकड जमाइरहेका थिए, ती दलहरूप्रतिको विकर्षण यो निर्वाचनमा भएको देखिन्छ र नयाँ दलप्रति ठुलो आकर्षण भन्दा पनि ती पुराना दलप्रतिको विकर्षणले एउटा खालको ब्यालेट विद्रोह गरेको जस्तो पनि देखिन्छ। चुनाव अघिका स्थलगत रिपोर्टिङहरूका क्रममा आम मतदाताहरूले व्यक्त गरेका धारणाहरू, यसपछिका विश्लेषणहरू, यसका आधारमा पनि यो भन्न सकिने ठाउँहरू प्रशस्त छ। अर्को भनेको यसले केही महत्त्वपूर्ण सन्देशहरू के हो त, खासमा के कारणले यो ब्यालेट विद्रोह भयो त, यसको पृष्ठभूमिमा के छ, यसका केही खास कारणहरू छन् जसले राष्ट्रिय स्वतन्त्र पार्टी जो 3 वर्ष अघि गएको निर्वाचन भन्दा 3-4 महिना मात्र अगाडि गठन भएको थियो, तथापि त्यो निर्वाचनमै यो पार्टीले एउटा नयाँ लहर सिर्जना गर्न खोजेको थियो र गठन भएर 3 महिनामा चुनावी मैदानमा गएको यो पार्टीले 21 सिटसहित संसदको चौथो दलका रूपमा आफूलाई स्थापित गरेको थियो। त्यही दलले आवधिक निर्वाचन 5 वर्ष पनि पुरा नहुँदै बीचमा भिन्न परिस्थितिमा आएको यो निर्वाचनमा ठुलो लहर ल्याएको छ, ठुलो छलाङ मारेको देखिन्छ।
र अहिलेसम्मको मत परिणामहरू जसरी आएको छ यसले हेर्दा सुविधाजनक बहुमत त यसले सहजै क्रस गर्ने नै छ। झन्डै 2/3 सेरोफेरोको चाहिँ संसदमा यसको उपस्थिति हुने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि विगतमा राजनीतिक पार्टीहरू पहिलो पार्टी को हुने र कोसँग गठबन्धन गरेर एउटा निर्वाचन सकिन साथ कुन दलसँग फेरि गठबन्धन बनाएर नयाँ सरकार बन्छ भन्ने खालको एउटा अन्यल, हिजो चुनावी गठबन्धनमा भएको पार्टी छुट्ने, नयाँ गठबन्धन बन्ने यस्ता क्रमहरू बितेको दशकभरि नै चल्यो नेपाली राजनीतिमा। कम्तीमा यो क्रमलाई चाहिँ अहिले क्रमभङ्ग हुँदैछ कि एउटा निश्चित पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 सेरोफेरोको जनमतसहित संसदमा प्रवेश गर्दैछ र उसलाई सरकार बनाउन अब कुनै गठबन्धन गरिराख्नुपर्ने अवस्था सम्भवतः रहने देखिँदैन। किन भन्दाखेरि प्रत्यक्षतर्फै 121 सिटको सेरोफेरोमा यसको जित सुनिश्चित हुँदैछ। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस, एमाले वा अरू दलहरूले अग्रता लिएको ठाउँमा झिनो मत 1000, 2000, 4000को मात्र चाहिँ मतान्तर देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको निर्वाचन क्षेत्रहरूमा अरू दलहरूले झट्ट उसलाई उछिन्ने अवस्था छैन। किन भन्दाखेरि एकै तहको एकोहोरिएर मतदाताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको देखिन्छ। अर्को भनेको चाहिँ यो मतदान, यो निर्वाचन मार्फत आम नेपाली नागरिक मतदाताले आफ्नो असन्तुष्टिहरू पोखेको देखिन्छ। त्यस अर्थमा यो ब्यालेट विद्रोह भन्न खोजेको मैले। किन भन्दाखेरि यो असन्तुष्टि वर्षौँदेखि नेपाली जनतासँग गुम्सिएर रहेको जस्तो गरेर योचोटि विद्रोह भएको देखिन्छ। किन भन्दा उही पुराना दलहरू, खास गरेर तीनवटा दलहरू जसले प्रधानमन्त्री, तीनवटा दलका तीनजना शीर्ष नेताहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा, यी तीन पात्रको वरिपरि बितेको एक दशक प्रधानमन्त्रीको पद कुर्सी एउटा म्युजिकल चेयरको रूपमा रह्यो। पालै पालो यी तीन नेताले शासन गरे र एकल बहुमतको आधारमा पनि होइन, त्यो गठबन्धन गरी एउटासँग काङ्ग्रेससँग एमाले मिलेर गठबन्धन, कहिले एमालेसँग माओवादी केन्द्र गठबन्धन, कहिले माओवादी केन्द्र र काङ्ग्रेस मिलेर गठबन्धन, यसरी आलो पालो चलिरहेको यो एउटा चक्रव्यूह जस्तो सत्ताको चक्रव्यूहलाई चाहिँ यो पछिल्लो नतिजाले चाहिँ ब्रेक गर्ने देखिन्छ। र त्यो असन्तुष्टि जनताले नयाँप्रति केही आशा पनि यसमा जनाएका छन्। पुरानाप्रति दण्डको रूपमा पनि यसलाई लिन सकिन्छ भने नयाँप्रतिको आशाको रूपमा पनि यसलाई हेर्न सकिन्छ। किन भन्दाखेरि पात्र फेरिँदा प्रवृत्ति पनि फेरिन सक्छ, नेतृत्व फेरिँदा नीति पनि फेरिन सक्छ। यस्ता कुराहरूमा चाहिँ जनताको आशा देखिन्छ। किन भन्दा उही पात्र, उही पार्टी र विगतमा के भनिन्थ्यो भन्दा नेपालका पार्टीहरू आफ्ना विचारका हिसाबले फरक थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो विचार थियो, काङ्ग्रेसको आफ्नो विचार थियो, एमालेको आफ्नो थियो र झन्डै एक दशक लामो सशस्त्र विद्रोह गरेर आएको माओवादी धार उसको आफ्नो वैचारिक धरातल थियो। तर सत्ताको चलखेलमा, सत्ताको लुछाचुँडीमा यी दलहरूले आफ्ना सिद्धान्त विचारहरू बिर्से र जोसँग पनि गठबन्धन गर्न सक्ने, सत्ताको लागि गठबन्धन गर्न सक्ने यो परिस्थिति सिर्जना भयो। त्यो कुराले पनि आम जनता र खास गरेर अहिले काङ्ग्रेस, एमाले वा नेकपा यी पार्टीहरू जसलाई राजनीतिक हिसाबले, सिद्धान्तको हिसाबले, वैचारिक हिसाबले उसका समर्थक र कार्यकर्ताहरूले दायाँ बायाँ जाँदैनन् भन्ने अपेक्षा गरिएको थियो, भनिएको थियो, विश्लेषण हुन्थ्यो। तर त्यो कुरा योचोटि त्यो विश्लेषण फेल खाएको छ। अहिले पार्टीका कार्यकर्ताहरू, समर्थक, शुभेच्छुकहरूले पनि मत बदलेको देखिन्छ। जुन ढङ्गले रासोपाका उम्मेदवारहरूले मत पाएका छन् र त्यसै भर एउटा खालको घन्टी बजेको छ।
हुन त रासोपाको चुनाव चिन्ह मात्रै हो घन्टी, तर यसको सन्देशको हिसाबले पनि देशभरि नै राजनीतिक घन्टी बजेको जस्तो पनि देखिन्छ। यो मत बदल्दैनन् नेपाली जनताले भन्ने खालको स्थिति थियो। किन भन्दाखेरि एउटा दलले प्रष्ट बहुमत ल्याउँदैन, एउटा दल एकदमै लोकप्रिय रूपमा स्थापित हुँदैन भन्ने विगतका मान्यताहरू योचोटि फेल खाएका छन्। र हाम्रो संवैधानिक व्यवस्था खास गरेर मिश्रित निर्वाचन प्रणालीलाई दोष दिइन्थ्यो कि यहाँ कुनै पनि दलहरूले प्रष्ट बहुमत ल्याउन नसक्ने गरेर हाम्रो चाहिँ निर्वाचन प्रणाली छ, त्यसकारणले निर्वाचन प्रणाली सुधार नगरिकन, त्यसमा संविधान संशोधन नगरेसम्म, त्यसमा परिवर्तन नगरेसम्म कुनै पनि दलको बहुमत आउँदैन र राजनीतिक स्थिरता हुँदैन भन्ने खालको भाष्य पनि निर्माण हुन खोजिएको थियो। तर दलहरू औसतमा आफ्नो साइज लिए पनि कुनै एउटा निर्वाचनबाट लोकप्रिय मतका साथ बहुमत साथ कुनै दलहरू उदाउन नसक्ने, स्थापित हुन नसक्ने अवस्थाले पनि त्यो अस्थिरता निम्त्याएको देखिन्थ्यो। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले एकल झन्डै 2/3 बहुमतको सरकार बनाउँदैछ। त्यस हिसाबले त्यो चक्र पनि तोडेको जस्तो देखिन्छ। त्यसको एउटा कडी पनि जुन एउटै गोल चक्करमा नेपालको राजनीति, संसदीय राजनीति चलिरहेको थियो, सत्ताको गठबन्धनहरू पनि बन्ने, बदलिने, विश्वासको मत दिने, फिर्ता गर्ने र सरकार ढल्ने, नयाँ पार्टनर खोज्ने, यी सबै चक्रहरू चाहिँ यो निर्वाचनपछि कम्तीमा तोडिने अपेक्षा गरिएको छ। एकल एउटै पार्टीले बहुमत प्राप्त गर्दा त्यो चाहिँ तोडिने नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि नै उसका वरिष्ठ नेता काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरी पनि सकेको छ। त्यस हिसाबले सम्भवतः आउँदो साता बालेन देशको प्रधानमन्त्री हुनेछन्। अर्को भनेको यो निर्वाचनले जेनजी आन्दोलन जुन भदौको 23 र 24 गते भएको थियो, हुन्छ र जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा पनि भिन्नता छ। त्यसमा आन्दोलनमा जुन खालका युवाहरू, भर्खरका कलिला युवाहरू त्यसमा सहभागी भए र उनीहरूले एउटा ठुलो अभियान छेडे, खास गरेर कुशासन विरुद्ध सुशासनको पक्षमा, व्यथिति र भ्रष्टाचार विरुद्ध एउटा ठुलो क्याम्पेन गरेर, सामाजिक सञ्जालमा क्याम्पेन गरेर त्यो आन्दोलन उठेको थियो। त्यो आन्दोलन माइतीघर मण्डलादेखि एभरेस्ट होटल अगाडिसम्म जाने र एउटा खालको मार्च गर्ने, एउटा प्रदर्शन गर्ने खालको मात्र थियो। तर त्यसमा घुसपैठहरू भए वा त्यो आन्दोलन नै विभिन्न कारणले उत्तेजित भयो र त्यो संसद भवनसम्म गयो र त्यहाँ एउटा अप्रिय घटना हुन गयो। त्यो घटनाको कारणले गर्दाखेरि ठुलो मानवीय क्षति पनि हुन गयो। खास गरेर यो शान्तिपूर्ण प्रदर्शन भनिएका कारणले पनि कलेजबाट विद्यार्थीहरू कलेजको पोसाकमै झोला भिरेर आएका थिए। त्यस्ता विद्यार्थीहरू जो प्रदर्शनमा सहभागी थिए ती युवा विद्यार्थीहरू मारिए। एकै दिनै झन्डै 19 जना विद्यार्थीहरू संसद भवन अगाडि मारिए। त्यो कुराले गर्दाखेरि पनि भड्केर 24 गते अर्को ठुलो विध्वंस हुन गयो र जुन चाहिँ नेपालको इतिहासमै सबभन्दा ठुलो ध्वंसको एउटा घटनाको रूपमा मानिसहरूले सम्झिराख्ने छन्। त्यो आन्दोलनमा जे जस्तो मानवीय र भौतिक क्षति भयो, त्यसमा जे जस्ता घुसपेटहरू भए र त्यसका दोषी को हुन् भन्ने कुराको छानबिन सम्भवतः आजभोलिमै गौरीबहादुर कार्की जो पूर्व न्यायाधीश हुनुहुन्छ उहाँको नेतृत्वमा बनेको जाँचबुझ आयोगले त्यो प्रतिवेदन तयार गरिसकेको छ। खास गरेर चुनाव प्रभावित हुने डरले मात्र त्यो प्रतिवेदन चुनाव अघि सार्वजनिक गरिएको थिएन। त्यो छिट्टै नै त्यो सरकारलाई बुझाउने र त्यो सार्वजनिक हुने अपेक्षा गरेको छ। त्यसको सम्पूर्ण जो जेनजी आन्दोलनको वास्तविक दोषी को हो, त्यसलाई भड्काउने को हो र त्यो त्यति ठुलो चाहिँ भौतिक तथा मानवीय क्षति हुने गरेर त्यो घटना कसरी भयो भन्ने कुराको छानबिन पक्कै पनि त्यो अनुसन्धान त्यो आयोगले गरेको होला भन्ने अपेक्षा गर्न सकिन्छ। तर जेनजी आन्दोलनले केही महत्त्वपूर्ण उद्देश्यहरू राखेको थियो, त्यसका केही सपनाहरू थिए। त्यसले देखेको सपना के थियो भन्दा हामीले लोकतान्त्रिक एउटा प्रणालीको विकास हुनु पर्यो, सुशासन हुनु पर्यो, व्यथिति र भ्रष्टाचारको अन्त्य हुनु पर्यो र भन्ने जुन खालको चाहिँ मागहरू थिए ती जायज मागहरू थिए।
त्यसलाई कुनै पनि राजनीतिक दलहरूले अस्वीकार गरेको स्थिति पनि थिएन। त्यो सपना पुरा गर्नको लागि अहिले नेपाली मतदाताले, नेपाली जनताले नयाँ दललाई छानेका छन्। खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टी, जसले नयाँ ढङ्गले यो देशलाई अगाडि लैजान्छु भनेर बाचा पनि गरेको छ। करारपत्र नै एउटा तमसुक नै उसले सार्वजनिक गरेको छ घोषणापत्रसँगै, र 100 दिनमा गर्ने 100वटा कामहरू पनि तोकेर त्यो पार्टी आएको छ र त्यसका नयाँ पात्रहरूप्रति पनि आम मतदाताको चासो वा आकर्षण देखिन्छ। खास गरेर काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहले एउटा देशव्यापी लहर पनि ल्याए र उनको उदयले पनि एउटा सन्देश के दिन खोजिरहेको छ भन्दा एउटा मधेसी मूलको एकजना युवा नेताले देशको नेतृत्वमा पुग्दैछ भन्ने चाहिँ सन्देश प्रवाह जुन ढङ्गले भयो, त्यसले पनि देशव्यापी रूपमा उनको कारणले मधेस, पहाड र हिमाल पनि कुनै न कुनै रूपमा जोडिन खोजेको जस्तो पनि देखिन्छ। किन भन्दाखेरि यतिका वर्षसम्म खास गरेर 2064, 63, 64मा मधेस आन्दोलनपछि मधेसमा धेरै मधेस केन्द्रित दलहरू जन्मिए, त्यसका थुप्रै नेताहरू मन्त्री सांसद भए, 50 भन्दा धेरै त मन्त्री नै पनि भए। तैपनि मधेस र पहाड बीचको राजनीतिक खाडल चाहिँ पुरिएको छैन र हरेक पटक ती दलहरूको चाहिँ हरेक चुनावमा चाहिँ आकर्षण पनि गर्दै पनि जाने, तर उनीहरूको उपादेयता चाहिँ पूर्ण रूपमा नसकिरहेको अवस्था पनि थियो। तर यो यसपटकको रासोपाको उदयले जसरी काङ्ग्रेस, एमाले वा नेकपाले धक्का बेहोरे, त्यसै गरेर त्योभन्दा ठुलो धक्का मधेस केन्द्रित दलहरूले मधेसमा बेहोरिरहेका छन्। त्यो पनि यो एउटा सन्देशको रूपमा यो निर्वाचनको मत परिणामले दिँदैछ। अर्को भनेको यो ब्यालेट विद्रोहको अर्को महत्त्वपूर्ण कारण भनेको नेपाली वामपन्थी दलहरूले जनतालाई दिएको धोका र उनीहरूको कारणले उत्पन्न गरिएको भएको निराशा। खास गरेर ठुलो ठुलो सपनाहरू देखाएर नेपालमा सबैभन्दा धेरै आन्दोलन गर्ने, सबभन्दा ठुलो प्रतिपक्षी, सबभन्दा चर्को रूपमा जनजीविका र जनताको सवाल उठाउने एजेन्डाहरूलाई बोक्ने, ठुला ठुला घोषणापत्र लिएर जाने वामपन्थी शक्ति देखिएको थियो। उसैको आड भरोसा, उसको परिवर्तनको आकाङ्क्षाले आम जनताले एउटा ठुलो तब्का, लाखौँ जनताले चाहिँ सशस्त्र युद्धको लागि पनि तयार भए र बलिदान दिन तयार भए। र सँगै पछि दुईवटा वामपन्थी शक्तिहरू नेकपा एमाले र माओवादी केन्द्र एउटा समानान्तर ढङ्गले आइरहेका थिए र उनीहरूले 2074 सालको निर्वाचनमा एकताबद्ध भएर जाने सङ्कल्प गरे, जनतासँग प्रतिबद्धता गरे, चुनावी एउटा गठबन्धन बनाएर गए। त्यस हिसाबले जनताले झन्डै 2/3 अहिले जसरी रासोपाको लागि को जनमत देखिएको छ, त्यही ढङ्गले नै वामपन्थी शक्तिहरूप्रति जनताले मत दिएका हुन् र झन्डै 2/3 बहुमतको सरकार बनेको हो। एमाले अध्यक्ष तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओलीले त्यो सरकार झन्डै 3.5 वर्ष चलाए। तर वामपन्थी शक्ति नेकपाभित्रको आन्तरिक कलहले त्यो सरकार, त्यो न पार्टी जोगियो न सरकार जोगियो, उल्टै त्यो तितर बितर हुन पुग्यो र एउटा पार्टी नेकपा विभाजित भएर दुई तिनवटा पार्टीहरू बन्न गयो। त्यसले गर्दाखेरि पनि आम जनतामा एउटा निराशा उब्जाइदियो, जन्माइदियो कि वामपन्थी पार्टीहरूलाई जसरी अहिले पनि नेपालको ओभरअल चाहिँ जनमत कुनै न कुनै रूपमा वामपन्थी जनमत चाहिँ उल्लेख्य रहँदै आएको थियो, त्यो जनमत यसपटक खण्डित हुन पुग्यो र अहिलेको जनमत जसरी विभाजित हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ केन्द्रित हुन गयो, त्यसको एउटा महत्त्वपूर्ण कारण वामपन्थी दलहरूले जनतालाई दिएको धोका र उनीहरूको कारणले उनीहरूले एकता, आशा जुन जगाए, जुन प्रतिबद्धता जनाए, त्यसपछि उत्पन्न भएको निराशा, त्यसको एउटा विस्फोटको रूपमा पनि एउटा विश्लेषण गर्न सकिन्छ। अर्को कारण भनेको जसरी यो निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड, विभिन्न एकीकृत समाजवादी लगायतका 17-18वटा वाम घटकहरूलाई एकताबद्ध बनाएर नेपाली कम्युनिस्ट पार्टी बनाएर चुनावी मैदानमा गएका थिए। उनलाई पनि यो जनमतले पत्याएन। त्यस्तै गरेर नेकपा एमाले, जसलाई जेनजी आन्दोलन भएको बेला एमालेका अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री थिए, उनी ठुलो आलोचनाको केन्द्रमा पनि रहे र खास गरेर जेनजी आन्दोलनको क्रममा भएको प्रहरी दमन को सम्पूर्ण दोष चाहिँ तत्कालीन सरकारमाथि जसरी लागेर आएको छ र त्यसको जिम्मेवारी लिनुपर्ने अवस्थामा ओली रहे र नेकपा एमाले यो निर्वाचनमा रक्षात्मक भएर जानुपर्ने स्थिति बन्यो। त्यस हिसाबले हुन त पार्टीभित्र पनि अध्यक्ष ओलीको विकल्पको खोजी नभएको होइन, त्यहाँभित्रको अल्पमत समूहले महाधिवेशनको माग गर्यो, उनलाई चाहिँ पार्टीको नेतृत्व छोड्न दबाब दियो। ओलीले अर्ली महाधिवेशनको रूपमा 11औं महाधिवेशन आह्वान गरे र त्यो महाधिवेशनबाट पनि उनी आफै अनुमोदित भएर पुनर्निर्वाचित भएर यो निर्वाचनमा गएका थिए। अर्कोतर्फ एकदम पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस, जो 2046 सालको परिवर्तनपछि सबभन्दा धेरै सत्ताको वरिपरि छ र यो जस अबजोस यो लोकतान्त्रिक यो व्यवस्था जुन जसरी 2046 सालको आन्दोलनको जसको नेतृत्वको जस होस् वा तत्कालीन माओवादीलाई शान्तिपूर्ण संसदीय राजनीतिमा अवतरण गराउन पहलकर्ताको रूपमा त्यसको जस होस् वा 62-63को जनआन्दोलनको नेतृत्वको हिसाबले नेपाली काङ्ग्रेसले यो संसदीय व्यवस्थाको एउटा मुख्य सरकारवाला स्टेक होल्डर पार्टी हो। त्यो पार्टीमा पनि यो जेनजी आन्दोलनपछि धेरै नै अन्तर्कलहहरू पनि भयो। त्यहाँ खास गरेर तत्कालीन सभापति शेरबहादुर देउवालाई नेतृत्व छाड्नलाई चर्को दबाव थियो। महाधिवेशनको नियमित महाधिवेशनको माग पनि चलिरहेको थियो भने विशेष महाधिवेशनको लागि पनि आह्वान गरेको थियो। विशेष महाधिवेशन गरेर तत्कालीन संस्थापन पक्षको असहमति बहिष्कारका बीच विशेष महाधिवेशन गरेर गगन थापा सभापतिमा निर्वाचित भएर आए। त्यस हिसाबले उनले अहिलेको काङ्ग्रेसलाई सुधारिएको काङ्ग्रेस, काङ्ग्रेस 2.0 भनेर जसरी निर्वाचनमा लगेका थिए, बदलिएको काङ्ग्रेसले देश बदल्छ भन्ने एउटा सन्देश बोकेर गएका थिए, त्यो कुरालाई पनि योचोटि जनताले पत्याएको देखिएन। त्यस हिसाबले निर्वाचनमा मुख्य योभन्दा अगाडि मुख्य शक्तिका रूपमा रहेका तीनवटा ठुला दल अस्वीकृत भएको जस्तो देखिन्छ। उनीहरूलाई अहिलेको जनमतको आदेश के हो भने ती दलहरूले जो जति संसदमा जे जस्तो आकारमा संसदमा छन् संसदभित्र प्रतिपक्ष बन्ने र अरूले सडकबाट चाहिँ खबरदारी गर्ने, पार्टीहरूलाई पुनर्जीवित गर्ने। किन भन्दाखेरि एकदमै नराम्रोसँग यी दलहरूले आफ्नो विश्वसनीयता आम जनताबाट गुमाइसकेको, सङ्गठनहरू ध्वस्त भइसकेको र पार्टी पुनर्जीवन नगरिकन, त्यसलाई रूपान्तरण नगरिकन, नेतृत्व नीति रूपान्तरण नगरिकन ती पार्टीहरू अगाडि बढ्न सक्दैनन् भन्ने सन्देश पनि यो निर्वाचनको नतिजाले दिएको छ। चुनावी विश्लेषण आजलाई यति नै, फेरि पनि हामी आउनेछौँ। धन्यवाद।